Hello everyone. Namaste, good morning from Leuven City, Belgium. र म चाहिँ बिरमान दाईसँग छु। बिरमान घरती मगर उहाँको नाम हो र नेपालको उहाँको जन्मस्थान दाङ भन्नु रोल्पा। उहाँले मलाई आज ब्रसलेस लाँदै हुनुहुन्छ मेरो प्यारो दाईले। वैचारिक हिसाबले पनि, त्यसै गरी आस्थाको दृष्टिले पनि हामी नजिक छौँ। जातिको हिसाबले त छँदैछौँ। र मेरो पहिलो युरोप यात्रामा उहाँले एकदमै सकारात्मक भूमिका निभाइदिनु भयो। म हिजो उहाँकै घरमा बसेँ र यति मात्र होइन, उहाँले आफ्ना महत्त्वपूर्ण कामहरू छोडेर मेरो युरोप बसाइलाई सफल बनाउनको निम्ति धेरै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। सायद मैले उहाँले निभाउनु भएको यो सहयोग म कहिले बिर्सिँदैन। र अर्को कुरा, उहाँ चाहिँ बेल्जियमको राजनीतिमा पनि सक्रिय हुनुहुन्छ र त्यो चाहिँ मैले डिपली बुझ्न त उहाँसँग पाएको छैन। पक्कै पनि उहाँको विषयमा मैले एउटा स्टोरी गर्ने नै छु। र आज हामी ब्रसलेस जाँदैछौँ, बेल्जियम छु म। हेर्नुहोस् यो हरियो खेतहरू। मैले हिजो दाइलाई चाहिँ भनेको थिएँ, यहाँ आइपुगेपछि, दाइ यो त ढोरपाटन फाँट जस्तै रहेछ भनेको थिएँ। अब यहाँको ग्रिन सिटीको बारेमा अथवा यो हरियालीको बारेमा र साइकल सिटीको विषयमा अलिकति धेरै म उत्साहित भएको छु। हेर्नुहोस् यो हरियो फाँटहरू। दाइलाई ड्राइभ गर्दै बोल्दा अलिकति गाह्रो त होला, तर पनि मैले कम्फर्टेबल हुने हिसाबले छोटकरीमा एक दुईवटा प्रश्न चाहिँ म दाइलाई गर्छु। दाइ, जस्तो यो ग्रिनरी, त्यो पनि विभिन्न रङका जुन यस्तो देखिएको छ, यो चाहिँ कसरी सम्भव भयो यो ठाउँमा, के भन्नुहुन्छ हजुरले?
यो त अब यहाँको सिटीको प्लानिङ नै हो।
हजुर।
सिटी प्लानिङ भएको हुनाले सरकारको आफ्नै प्लानिङ हुन्छ।
हजुर।
कुन सिटीमा कस्तो खालको राख्ने, कहाँ बस्ती बस्ने, कहाँ खेती गर्ने होइन।
हजुर हजुर।
त्यो चाहिँ पहिले प्लानिङ भएको हुन्छ।
हजुर।
त्यो प्लानिङ अनुसार नै यहाँ चाहिँ सिटीहरूको मोडेल, बाटोको मोडेल होइन, खेतीको मोडेल, जङ्गलको मोडेल बनाएको हुन्छ।
हजुर। हजुर। अब कुनै पनि विकसित देश घुम्दाखेरि चाहिँ एउटा नेपाली नागरिकले त्यो देशसँग चाहिँ आफ्नो देशको तुलना अवश्य पनि गर्छ होइन। त्यो के मानेमा भने हाम्रो देश पनि यस्तो भइदिए हुन्थ्यो होइन, यस्तै हरियाली यस्तै सुन्दर रहिदिए हुन्थ्यो भन्ने लाग्छ। तर कहीँ न कहीँ हामी कहाँ फेरि समस्या छ। त्यो चाहिँ के कारणले गर्दा त्यस्तो समस्या देखिएको होला? त्यसलाई चाहिँ इम्प्रुभ गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ दाइलाई?
यो सिटीको अब संरचनाहरू अहिलेदेखिको होइन, यो त अब 100 वर्ष अगाडि प्लानिङ गरेको चिज हो होइन। त्यही प्लानिङ अनुसार चलिरहेको हुन्छ। हाम्रोमा अब प्लानिङ हुँदैन है, त्यो प्लानिङ बनाएको हुँदैन। त्यस कारणले गर्दा यो 100 वर्ष अगाडिदेखि नै बनाएको प्लानिङ, यो बाटो हेर्नुहोस्, अब यो बाटो भनेको यो 100 वर्ष अगाडि बनाएको चाहिँ प्लानिङ हो।
हजुर।
र अहिले पनि खनिराखेको छ त्यही प्लानिङ अनुसार नै यो सिटीहरू, यो बाटोहरू खनिराखेको हुन्छ होइन।
हजुर। हजुर हजुर।
त्यस कारण अझै यो बाटो बढाउन मिल्छ यहाँबाट पनि। अझै पनि यो साइडमा यो जुन जङ्गलहरू छ यसलाई फाँडेर अझै उता सार्न पनि मिल्छ।
ए हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब यो अहिले 6 लाइनको छ, भोलि यसलाई फेरि 10 लाइनको बनाउँछ, 2 लाइन अझै बढाइन्छ।
हजुर हजुर हजुर। हजुर। ए, त्यो प्लानिङ चाहिँ त्यसरी गरेको छ।
प्लानिङ पहिल्यैदेखि अब 100 वर्ष अगाडिको नै यो सिटी यस्तो बनाउने प्लानिङ गरेको हाम्रोमा देखेको त्यो प्लानिङ अलिक बनाएको छैन जस्तो लाग्छ।
हजुर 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 हजुर। हजुर हजुर हजुर।
अब एकदम धान खेती हुनेमा अब बस्ती बसालेको हुन्छ होइन।
हजुर हजुर।
जहाँ चाहिँ अब खेती नै हुन्न त्यस्तोमा चाहिँ अब तपाईँको बाली नाली लगाइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो प्लानिङ चाहिँ हाम्रो नेपालमा आवश्यक छ भन्ने लाग्छ।
हजुर हजुर। हजुर हजुर। मित्रहरू, मसँग बिरमान घरती मगर हुनुहुन्छ। उहाँसँग मैले यो हरियालीको विषयमा केही कुराहरू सोधेँ। बिहान उठेर बित्तिकै मैले दाइलाई अर्को कुरा के भनेको थिएँ भने, यो साइकल, सहरभरि साइकल देखेर र साइकलमा हिँड्ने मान्छेहरू देखेर मलाई साह्रै लोभ लाग्यो। यो चाहिँ केही सिटीहरूमा यसरी साइकल अलि धेरै चलाइन्छ, यो हिसाबले चाहिँ सरकारले बाटो निर्माण गरेको छ कि स्वास्थ्यको दृष्टिले अथवा लो क्लासकोले मिडल क्लास का मान्छेहरूले त्यस्तो प्रयोग गरे हुन्?
त्यस्तो खालको छैन। अब यो साइकल हिँड्ने बाटो छुट्टै नै हुन्छ, गाडी हिँड्ने बाटो छुट्टै नै हुन्छ। तर अलि यो पछिल्लो सर्कलमा के छ भने चाहिँ अब लगभग यो धुवाँ निस्किने गाडीहरू त्यो सिटीभित्र नै बन्द गर्नेछ।
हजुर।
2025सम्ममा टोटल्ली यहाँ चाहिँ के अरे यो धुवाँवाला गाडीहरू सिटीभित्र नछिर्ने भन्ने योजना अहिलेदेखि नै उनीहरूले सूचना तानिसकेको छ होइन।
ए हजुर
इभन अहिले पनि कैयौँ सिटीमा त्यस्तो चाहिँ गाडी जाँदैन।
हजुर हजुर
जस्तो यहाँ हामी अहिले लुबेन सिटीबाट अहिले ब्रुसेल जाँदैछौँ, अनि यो लुबेन सिटीकै एउटा कपी छ लुबेनला भन्ने, त्यो सिटीमा गाडी छिर्दैन, टोटल्ली पैदल, साइकल र खुट्टाले मात्रै हो।
हजुर हजुर। ए हजुर हजुर, साइकल मात्रै। हजुर, त्यहाँ पनि हामी जानेछौँ। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ अब भनौँ न धुवारहित स्वास्थ्यको लागि पनि यो चाहिँ गरिएको छ।
हजुर हजुर हजुर। अब अर्को प्रश्न दाइ, जस्तो सामाजिक सुरक्षाको हिसाबले स्वास्थ्य, शिक्षा, उपचार लगायतका विषयहरूमा युरोपका अन्य देशहरूले पनि कम्प्रोमाइज गर्दैनन् आफ्ना जनतालाई, नागरिकलाई सेवा सुविधा दिने हकमा भन्ने धेरैको कुराहरू हामी सुन्छौँ। यो चाहिँ कस्तो पोलिसी हो दाइ, कस्तो छ खास यो चाहिँ?
यहाँको पोलिसी के छ भनेपछि तपाईँ बेल्जियममा जन्मिसकेपछि त्यो बच्चा भनेको बेल्जियमको गभर्मेन्टको नागरिक हो होइन, सरकारकै हो, सरकारले टेक केयर गर्छ है।
ए हजुर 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 हजुर
उसको सबै भनौँ न इभन पेन्सन खाउन्जेलसम्मको लागि उसलाई कसरी ट्रिट गर्ने, उसको कति क्यापेसिटी छ, उसलाई कसरी पढाउने होइन, उसको सबै कुरा चाहिँ बन्दोबस्त।
हजुर दाइ, हजुर हजुर हजुर
जन्मेदेखि उसको चाहिँ उयो त्यो बुगी हुन्छ होइन, बच्चादेखि कति खर्च हुन्छदेखि सबै यहाँको गभर्मेन्टले छुट्याइदिन्छ।
हजुर हजुर हजुर
अब स्कुल जानेदेखि लिएर अब 18 वर्षसम्म अनिवार्य स्कुल जानुपर्ने हुन्छ, गएन भने अब
हजुर हजुर। यहाँ मैले अलि यो खेतीपाती पनि हो कि जस्तो देख्छु। अब हरियो देख्दा बित्तिकै खेतीपाती हो त भन्न मिलेन होइन। अनि कृषिमा आधारित पनि हो यो देश?
कृषिमा यहाँको 3.74 समथिङ कति छ कृषिमा आधारित भनेको।
हजुर
तर त्यो कृषिमा 3 पोइन्ट भए तापनि यो देशको जनतालाई खुवाएर बाहिर चाहिँ निर्यात गर्छ होइन।
हजुर
तर अब हाम्रो देशमा त कति छ, 76% कति छ के अरे, त्यसले पनि अब बाहिरबाट निर्यात गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यहाँको चाहिँ त्यस्तो खालको अब टेक्नोलोजी एउटा चाहिँ विकसित एउटा कृषि प्रधान भएको हुनाले जनतालाई खुवाएर पनि बाहिर चाहिँ पठाउँछ यहाँ।
हजुर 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 हजुर। अब दाइलाई एउटा अन्तिम प्रश्न आजको लागि, हामी अरू ठाउँहरूको विषयमा पनि दाइसँग सोध्नेछौँ। दाइ चाहिँ वामपन्थी विचारधाराबाट प्रभावित हुनुहुन्छ, अब लेफ्ट पोलिटिक्स भनौँ, र यहाँको राजनीतिमा पनि सक्रिय हुनुहुन्छ र यसपालिको निर्वाचनमा उहाँ चुनावमा पनि उठ्नु भएको थियो। यद्यपि यहाँको राजनीतिक पार्टीको बारेमा, पद्धतिको बारेमा म अपडेट छैन, उहाँसँग सरसल्लाह पनि हुन सकेका छैन, बुझ्न सकेका छैन। यो देशमा वामपन्थीहरूको लागि अलिकति सजिलो एक्सिस हो कि अथवा के कस्तो दाइ?
एक्सेस भन्नाले सबै यहाँको अहिले वामपन्थीले जुन गर्नुपर्ने जुन चिज छ त्यो सबै अहिले लागू छ होइन।
हजुर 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 हजुर
जुन हामीले वामपन्थीले गर्न खोजिरहेको चिजहरू सबै यहाँ लागू गरिदिएको छ। त्यस कारणले गर्दाखेरि यो चिज वामपन्थीले गर्दैन भन्ने खालको एक खालको चाहिँ भरम चाहिँ अब पुँजीवादी संस्कारले यहाँ राखिदिएको हुनाले जुन चाहिँ वामपन्थीले गर्ने काम सबै पुँजीवादीले गरिरहेछ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अलि लेफ्टपट्टि अलिकति चाहिँ मान्छेहरू नेगेटिभ छन्, तर अहिले चाहिँ त्यो कुरो चाहिँ फेरि बुझिरहेको छन्।
हजुर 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 हजुर
बुझेर अहिले चाहिँ वामपन्थीको एकदम चाहिँ वर्चस्व बढिरहेको छ।
हजुर हजुर
हिजोको दिनमा दुईजना मात्रै सांसद थियो भने अहिले भनौँ 46 पुगिसकेको छ भनौँ न वामपन्थीहरूको।
हजुर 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 हजुर
त्यस्तो खालको चाहिँ एउटा एकदम बढ्दो कायपलाइट हुँदैछ।
हजुर। अनि दाईको स्वयं पनि निर्वाचनमा उठ्नु भएको भन्ने हामीले सूचना प्राप्त गरेका थियौँ। त्यो चाहिँ हजुरको यहाँको राजनीतिक गतिविधिमा चाहिँ हजुरको सहभागिता चाहिँ कुन रूपमा हो, कस्तो हो खास चाहिँ त्यो?
यहाँको चाहिँ वर्कर्स पार्टी छ होइन, कामदारहरूलाई सहयोग गर्ने अनि वर्कर्स पार्टी त्यो एकदम मार्क्सबाट नै निर्देशित पार्टी हो।
हजुर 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 हजुर
त्यस कारणले हामी त्यो अनुसारले त्यो मार्क्सको ऊबाट नै आइडियोलोजीबाट नै चल्ने भएको हुनाले होइन हामी त्यो पार्टीमा चाहिँ लागेको हामी नेपाल छोडेर यहाँ आइसकेपछि त मजदुरै हौँ।
हजुर हजुर एकदमै, एकदमै, एकदमै।
अनि मजदुरको हक हित, मजदुरलाई चाहिँ शोषण गर्ने, दमन गर्नेहरूलाई कसरी मजदुर ऊ गर्ने, के अरे त्यो शोषणबाट मुक्त गर्ने भन्ने खालको उहाँहरूको आन्दोलन हुन्छ होइन। यहाँ ट्याक्स कतिसम्म लगाएको छ, कतिसम्म लगाउँदा ठिक हुन्छ होइन। महिलाहरूलाई चाहिँ पेन्सन चाहिँ कम्ती दिन्छ, किन कम्ती दिने होइन, उनीहरूलाई पनि पेन्सन बढी दिनुपर्छ भन्ने खालको, एउटा गरिबीहरूलाई ट्याक्स कम्ती लगाउनु पर्छ भन्ने खालको एउटा चाहिँ त्यो खालको चाहिँ पार्टी भएको हुनाले अब हामीले मजदुरहरूलाई, विदेशीहरूलाई सहयोग गर्ने भएको हुनाले म त्यो पार्टीबाट एउटा यहाँको प्रादेशिक सांसदमा मैले तिन पटकसम्म कन्टिन्युज मैले लगातार गरिरहेको छु।
हजुर। हजुर, हजुर, हजुर,
जे होस् एकदम राम्रो छ, पोजिटिभ छ।
हजुर, हजुर।
अहिले चाहिँ भनौँ यहाँ चाहिँ जित्न नसकेको 5% ल्यासी त्यो सांसद जित्छ के अरे।
हजुर, हजुर।
5%मा 4.7 चाहिँ भयो, 0.3 चाहिँ पुगेन।
हजुर, हजुर।
नेक्स्ट पटक म चाहिँ त्यो जित्ने कोसिस गर्नेछु।
हजुर, thank you so much समय दिनुभएकोमा। र मित्रहरू, हामी वीरमान मगर ज्यूसँग कुरा गर्दै थियौँ। मैले चाहिँ उहाँलाई चाहिँ अलिकति आत्मीय लागेर दाइ दाइ भन्छु, उहाँले पनि भाइ भन्नुहुन्छ। र यो भ्रमण चाहिँ मेरो लेखनको लागि, मेरो पत्रकारिताको प्रयासका लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ र त्यसका लागि मैले धन्यवाद दिनुपर्ने धेरै पात्रहरू हुनुहुन्छ। त्यसको लागि समयक्रममा चर्चा गरौँला। र म चाहिँ युरोपका सबै देशहरूमा पुग्ने, अब सबै भन्नाले अब सबैमा त पुग्न नसकेला, तर जान सकिने सम्भव भएसम्म त्यहाँ अब एक्सेसको हिसाबले, सम्पर्कको हिसाबले चाहिँ पुग्न सकिने युरोपका सबै देशहरूमा चाहिँ म पुग्दैछु। Germany, France, Switzerland, Netherland, Denmark, यो चाहिँ मैले अब पोर्चुगल, यो चाहिँ मैले अब मुखमा भन्न सक्ने नाम हो। अब चेक रिपब्लिकमा पनि एकजना त्यहाँको मेरा अग्रज दाईले आउनुपर्छ भन्नुभएको छ, ग्रिसमा पनि आउनुपर्छ भन्नुभएको छ, त्यहाँतिर पनि म जाने प्रयास गर्नेछु। अब धेरै साथीहरूको फेरि नेपालमा के हुन्छ भने युरोप गइसकेपछि नेपालमा रहेका कलाकारहरू, साहित्यकारहरू भनौँ एक खालको प्रोफाइल बनाइसकेका मान्छेहरू चाहिँ नेपाल फर्किँदैनन् कि उतै बस्छन् कि होइन, केही व्यवस्थापकीय कुराहरू मिलाएर बस्छन् कि भन्ने धेरै मित्रहरूको बुझाइ हुन्छ। खेलाडीहरू पनि धेरै लुकेका छन्, कलाकर्मीहरू पनि लुक्ने गरेका छन्। अब इमिग्रेसनको हिसाबले त्यो सहुलियत, त्यो छुट युरोपका केही देशहरूमा पनि रहेछ। तर अब मेरो हकमा भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यस्तो अहिलेसम्म मैले केही सोचेको छैन, नेपालमै फर्किनुपर्छ अथवा केही गर्नुपर्छ भन्ने लाग्छ। तर अब फेरि अब यहाँ आउँदै नआउने, घुम्दै नघुम्ने भन्ने चाहिँ होइन, एकदमै स्ट्यान्डर्ड लाइफ बिताइरहनु भएको छ यहाँको नेपाली।